घरमा तुलसी महारानी हुनु किन आवश्यक छ? चैतन्य चरितामृतमा तपाईको मध्यलीला अध्याय 25 श्लोक संख्या 158। तस्यारविन्द नयनस्य पदारविन्द किञ्जल्कमिश्र तुलसी मकरन्दवायुः अन्तर्गतः स्वविवरेण चाकरातेषां संक्षोभ्यम् अक्षराजोषाम् अपि चित्ततन्वयो। सो यसको अर्थ के रहेको छ भने जब तपाईको चाहिँ तुलसी देवी तुलसी पत्रको तपाईको चाहिँ वासना र भगवान श्री कृष्णको जुन चाहिँ तपाईको अर्पण गरेको कुरा हैन, जब चाहिँ ती चार कुमारहरूले सुँघ्छन् त्यस पछाडि उनीहरूको शरीर र उनीहरूको मन पूर्ण रूपले बदलिएको हुन्छ र उनीहरू भगवान श्री कृष्णको सानिध्यमा र भगवान श्री कृष्णलाई उनीहरूले प्राप्त गर्ने गर्छन् भनेर चाहिँ यो चाहिँ तपाईको बताइएको छ। यो चाहिँ श्रीमद् भागवतम 3.15.43 को यो चाहिँ श्लोक हो। सो यसमा पनि हामीले बुझ्नुपर्छ कि यदि हाम्रो घरमा हाम्रो जस्तोसुकै चेतना, हाम्रो यदि हामी नास्तिकै छौँ या तपाईको चाहिँ निराकार ब्रह्मज्योतिमा लीन हुने सोच राखेका छौँ या कुनै पनि इच्छा राखेका छौँ भने पनि यदि हाम्रो घरमा तुलसी महारानी हुनुहुन्छ भने त्यो तुलसी देवीको फ्रेग्रेन्सले गर्दा, त्यो वासनाले जब हाम्रो नाकबाट प्रवेश गर्छ त्यसले हाम्रो हृदयमा भगवान श्री कृष्णप्रति स्नेह जगाइदिन्छ र जसको कारणले गर्दाखेरि हामीले यो विचार गर्नुपर्छ कि हाम्रो मन, हाम्रो शरीर, हाम्रो वचन सम्पूर्ण कुराहरू चाहिँ त्यो तुलसी देवीको वासनाले परिवर्तन गरिदिने गर्छ। सो जसको कारणले अब त्यो तुलसी देवी यदि अझै भगवान श्री कृष्णलाई अर्पण गरेर यदि हामी सुँघ्छौँ भने हाम्रो के हुन्छ त भन्दा हामी भगवान श्री कृष्णको चरण कमल प्राप्त गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो घरमा एउटा भगवानको महान भक्त तुलसी देवी हुनु एकदमै जरुरी छ, किनभने भक्तको कृपाले नै हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। यदि हामी यही तपाईको चाहिँ भौतिक विषयहरूमा चाहिँ धेरै अग्रसर हुन्छौँ भने पनि हामी चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यदि हाम्रो घरमा तुलसी देवी हुनुहुन्छ भने कुनै न कुनै दिन उहाँको कृपाले हाम्रो हृदयमा कृष्ण प्रेम जागृत हुन सक्छ। सो जसको कारणले गर्दाखेरि हामीले घरमा तुलसी महारानी एउटा भक्तको सङ्ग प्राप्त गर्नु पनि अथवा गर्नको लागि पनि हामीले चाहिँ तुलसी देवीलाई राखेका हुन्छौँ र तुलसी बिना भगवानलाई केही कुरा पनि अर्पण हुन सक्दैन। सो जसको कारणले गर्दाखेरि घरमा तुलसी भयो भने त्यो घर नै एउटा चाहिँ के हुन्छ त दिव्य स्थान बन्न पुग्छ। त्यही भएर हामी सबैले तुलसी देवीलाई यदि हुनुहुन्न भने हामीले कुनै विशेष दिन एकादशी लगायत अन्य दिनहरूमा हामीले रोप्न सक्छौँ र तुलसी महारानीको कृपा प्राप्त गर्न सक्छौँ र जसको कारणले हामीले भगवान श्री कृष्णलाई पनि प्राप्त गर्न सक्छौँ। हरे कृष्ण।